चाहिँ एक खालको कहिलेकाहीँ मुभीहरूले म आफैलाई पनि सताउँछ क्या, अरू अरू हलमा गएर अन्त कहीँ गएर कुनै कुनै फिल्महरू हेर्दाखेरि र राम्रो फिल्म कुनै आइदियो भनेदेखि हेर्न पायो हुन्थ्यो भनेर हामी पर्खिन्छौँ र कहिलेकाहीँ हामीलाई थाहा हुँदैन। र मलाई जहाँसम्म लाग्छ अब यो तपाईँले थाहा दिनुहुन्छ भन्नेमा चाहिँ म स्योर छु होइन। र दर्शक महानुभावहरूलाई चाहिँ एकचोटि आएर यो।
नम्बर ले मैं सिगरेट ले नम्बर तो।
भन्छु भने उहाँ एकदमै राम्रो डिरेक्टर हुनुहुँदो रहेछ होइन। पहिलो प्रस्तुतिमै राम्रो काम निकाल्नु भएको छ, सबै कलाकारको र कथालाई जस्टिफाई गर्नु भएको छ। मलाई त यो कथाले एकदमै मन छोयो र सबै नेपालीहरूलाई एकदम हेर्नलाई विनम्र अनुरोध गर्दछु र सबैले पक्कै पनि हेर्नुहुन्छ।
जस्तो प्रड्युसरहरू चाहिँ यो खालको जनरमा चाहिँ इन्भेस्ट गर्न डराउँछन् होइन, सुनिल कुमार थापाको चाहिँ आगामी प्रडक्सनमा चाहिँ स्पोर्ट्स जनर भित्रिन्छ कि
मलाई चाहिँ डर लाग्छ साँच्ची नै। म यो फिल्म हेरेपछि चाहिँ एकदमै ममा इनर्जी एकदम रिक्स इनर्जी चाहिँ आयो।
रिस्क सब्जेक्ट छ नि यो त।
तर यो चाहिँ नि खालि तपाईँलाई स्पोर्ट्सको सम्बन्धी मात्रै छैन, यसले राष्ट्रिय भावनालाई ओतप्रोत जस्तो लाग्छ, किनभने यसले एउटा राष्ट्रिय खेलको लागि पनि उ गरेको छ होइन। त्यो किराले सब्जेक्ट अलिकति स्पोर्ट्समा भए पनि अलिक इनर्जेटिक एकदम मान्छेलाई जोस जागर लगाउने चाहिँ नि सब्जेक्ट जस्तो लाग्छ मलाई होइन। त्यही भएर अब बनाउने नबनाउने भनेर मलाई चाहिँ नि खालि लभ स्टोरी नै बनाउने हुन्छ, म प्रायः चाहिँ त्यही चलचित्र बनाउँछु होला। हस्, thank you very much, thank you.
एक त यो अब त्यो मास देखाउनु पर्ने जो अडियन्स हुन्छ डन्डी बियो म्याच हेर्ने, त्यसको एउटा लफडा त ठुलै थियो। साथै अब त्यो गेमको पार्टहरू खिच्दाखेरि जुन रेगुलर एउटा सोसल ड्रामाहरू खिच्दा अथवा लभ स्टोरी फिल्म खिच्दा जसरी खिचिन्छ त्यो स्टाइलले हुन्थेन। त्यसकारण अलिकति त्यसमा वर्कआउट गर्न मेहनत गर्नु पऱ्यो। त्यसको लागि अलि 5-7 दिन बढी पनि खर्च भयो हाम्रो, त्यति नै हो।
जस्तो नेपाल सरकारले चाहिँ अफिसियली चाहिँ कहिले पनि डन्डी बियोलाई चाहिँ राष्ट्रिय गेम घोषणा गरेको थिएन, तर तपाईँले चाहिँ फिल्ममा चाहिँ सरकारले हटायो भन्ने एउटा डायलग युज गर्नुभएको छ, किन यस्तो प्रयोग गर्नुभयो?
त्यो सरकारले हटाएको, मन्त्री परिषदले हटाएर के अरे त्यो भलिबललाई राष्ट्रिय खेल गरेको चाहिँ न्युज छ।
यो गत वर्ष 2074 साल ज्येष्ठ 9 गते मन्त्री परिषदको निर्णयले चाहिँ हटाएर भलिबललाई गरेको थियो, तर अफिसियली रूपमा चाहिँ अनाउन्स गरेको थिएन डन्डी बियोलाई।
अब ए होइन, यस्तो होइन, पहिलादेखि अनाउन्स गरेको थिएन सरकारले, तर एउटा चाहिँ नेपाली जनमानसले विश्वास गरेको कुरा हो त्यो।
तपाईँले यो प्रयोग गर्नुभएको छ
जुन जनताले, जुन देशको जनताले चाहिँ जुन कुरामा विश्वास गर्छन् त्यो चिज कसैले पनि हटाउन सक्दैन। त्यसकारण त्यो हामीले चाहिँ राष्ट्रले मानेको गेम थियो, यो राष्ट्रिय गेम थियो भनेर चाहिँ भनेको हामी।
अब आज फर्स्ट डे, अब स्पेसल सोमा त राम्रो नै रेस्पोन्स आएको छ। ओभरअल अडियन्सबाट चाहिँ तपाईँलाई यो डन्डी बियोलाई दर्शकहरूले कति ठ्याकसम्म लगाउनुहुन्छ भन्ने आशा छ?
अब यस्तो, अब ठ्याक त जति पनि लगाउन सकिन्छ, त्यसमा कुनै लिमिटेसन छैन। अब यसमा 5 करोड त्यो 50सम्म जान सक्ला
1 करोड 2 करोड 1 करोड 4 करोड त्यही ठ्याक होला।
दाइ, तर अन्तिममा फिल्मको अन्तिममा इन्टरनेसनलको कुरा आएको छ होइन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको कुरा छ, तर डन्डी भनेको नेपालमा मात्रै खेलिने खेल हो, संसारमै होइन।
होइन होइन।
खास पहिचान भनेको पहिले पछिल्लो समय मात्र बिचमा बढ्या हो, नत्र काँडे भाकुर नेपाल पाउने चरा डन्डी भनेको जहाँ सामान्य ज्ञान होस् जहाँसुकै होस् बच्चैबाट पक्र्ने भनेको डन्डी नेपालमा मात्रै खेलिन्छ भनेको छ।
त्यो एकछिन म बोलिहालेँ कुरा काटेर, किनभने डन्डी बियो सम्बन्धी अरू अरू देशको आर्मीहरूले अथवा मान्छेहरूले खेलेको भिडियो समेत।
फिल्म खेलिराख्नु भएको छ नि ब्याक टु ब्याक होइन, फिल्मले बिजनेस पनि अहिलेसम्म लेभलमा गरिरहेको छ, तपाईँको स्टार्डम माथि थियो अहिले तल घटिरहेको छ, यो विषय तपाईँ के भन्नुहुन्छ? तपाईँ एउटा साथी पनि हो,
म साथी होइन, म मण्डला थिएटरको सदस्य हुँ, अरू उहाँ अध्यक्ष हुनुहुन्छ, हामी परिवार पनि हौँ एक हिसाबले।
त्यही भएर सजेसनको रूपमा
मैले सजेसन त दिनै सक्नु, मैले तपाईँलाई अघिदेखि भने
तपाईँ डराइराख्नुहुन्छ अप्ठ्यारोमा पर्छु भनेर हो।
म के खाएर डराउनु, के खाएर अप्ठ्यारोमा पर्नु, दाइ हो या चाहिँ भएन भने दाइ यो त भएन नि भनेर सिधै भन्छु। तर अहिले चाहिँ मैले तपाईँकै भनाइअनुसार स्टारडम अहिले खसिदिइराखेको छ, स्टारडम भनेको चाहिँ के हो त्यो चाहिँ म कन्फ्युज छु होइन। तपाईँले केलाई चाहिँ स्टारडम भन्नुहुन्छ होइन? फिल्म चल्नु नचल्नु भनेको त केही कुरा चाहिँ दर्शकले मन पराउनु नपराउनु वा अर्थात् कथा राम्रो हुनु नहुनुमा भर पर्ने हो नि त होइन।
धेरै फिल्म आउनु पनि त हो नि त, हामी त्यसमै छौँ, ब्याक टु ब्याक फिल्ममा छौँ कि
ब्याक टु ब्याक जति धेरै फिल्म आयो त्यति राम्रो होइन र फिल्मको लागि, फिल्म इन्डस्ट्रीको लागि।
एउटा स्टारको हिसाबले त फिल्म त दर्शकले त्यो फिल्म त बढी हेर्न चाहँदैन नि त, एउटै एक्टर
मलाई जहाँसम्म लाग्छ स्टारडम बचाउनको लागि थोरै फिल्म गर्ने चाहिँ सकेसम्म हामीले राम्रो मुभी गर्ने चाहिँ हो होइन। उहाँले राम्रो स्क्रिप्ट छान्नु भएन वा अर्थात् उहाँ चुक्नुभयो, उहाँको मिस्टेक हुनसक्छ नयाँ राइटर।
त्यही भएर म सजेसन माग्दैछु। अब के मुखिया भन्नु होइन, त्यो मुखिया क्यारेक्टर कसरी जन्मियो होला फिल्मको?
यो चाहिँ खगेन्द्र दाईलाई सोध्नुपर्छ होइन, मैले त उहाँले बनाएको क्यारेक्टरमा म घुसेको होइन। एउटा कथा लोकल ग्रामीण भेगमा।